नमस्कार सबैलाई। हामी घान्द्रुक पछिको यो तेस्रो जग्गा यो लुम्बिनी हो, जहाँनिर तीनटा ठुला ठुला भगवान बुद्धका मूर्ति पनि थिए, जो धेरै नै आकर्षित थियो। अनि मैले सबैको एकैसाथमा फोटो लिने कोसिस पनि गरेँ। अनि दुई तिनजना जो भक्तहरू हुनुहुन्छ, उनीहरू पनि बसेर प्रेयर गरिरहनु भएको थियो। मैले उनीहरूलाई डिस्टर्ब नगर्ने प्रकारले हल्का उनीहरूले थाहा नपाउने गरी मैले यहाँनिर भिडियो लिएँ। जिन्दगीमा प्रथमचोटि यस्तो दृश्य देख्दाखेरिको सबैलाई नै आकर्षित हुने गर्छ अनि सबैलाई नै इच्छा हुन्छ फोटो लिने अनि भिडियो लिने, किनभने फ्युचरमा पनि यस्तो हेर्नु लागि इच्छा हुन्छ। त्यसैले गर्दा हामी पालै पालै गरेर फोटो फटाफट निक्लेर फेरि अर्को गुम्बातिर जानको लागि अघि बढ्यौँ। हामी दोस्रो गुम्बापट्टि लाग्यौँ, जहाँनिर अघिबाट नै यो प्रार्थनाहरू चलिरहेका थिए। सबै धेरै जस्ता लामाहरू त्यहाँनिर लामा पढिरहेका थिए। तपाईँले सुन्नुहोस्। मेरो 6 सालका नानीले यस्तो पहिले कहिले दृश्य देखेको थिएन, जहाँनिर लामाहरू आफ्नो पाठ पढिरहेका पुस्तकहरू पढेर मन्त्र जपिरहेका थिए अनि उनीहरू भित्र गएर बस्ने इच्छा प्रकट गरे। भित्र 300 जना भन्दा ज्यादा लामाहरू थिए, साथै अरू अरू विभिन्न जग्गाबाट आएका भक्तहरू पनि ध्यानपूर्वक बसिरहेका थिए। 5 मिनट प्रार्थना गरेपछि मेरो वाइफ अनि नानी बाहिर निस्किए अनि उनीहरूले फेरि बाहिर घुमेर वरिपरि हेर्न थाले। जति सक्दो गर्मी भए पनि मैले वरिपरिका भिडियोहरू क्याप्चर गर्ने कोसिस गरेँ। कहीँ गुम्पाहरूमा हामीलाई एलाउ गरेन, किनभने कहीँ जग्गामा कन्स्ट्रक्सन चलिरहेका थिए अनि कहीँ जग्गामा कतिवटा भत्केका चिजहरूले गर्दाखेरिको हामीलाई एलाउ गरेन। त्यहाँनिर मैले भिडियो लिँदै गर्दाखेरिको अचानक महाराष्ट्रियनहरूलाई पनि देखेँ, जोसँग दुई तिन वर्डमा म महाराष्ट्रमा बात गर्दै खोज्दाखेरिको उनीहरूले उनीहरूको पनि फोटो लिइदिने मसँग आग्रह गरे अनि मैले उनीहरूका फोटो यतिकै फोटो लिएर म फेरि अर्को गुम्बातर्फ।
त्यसपछि यस मूर्तिले हामीलाई आकर्षित गरे। यो मूर्ति थियो ह्वेनसाङ, जो चाइनाको स्कलर थिए। इन्डिया नेपालमा उनी झन्डै 16-17 वर्ष बिताएका थिए अनि धेरै नै किताबहरू उनले ट्रान्सलेट गरेका थिए अनि उनले बुद्धको विषयमा जानेको लेखेका थिए। त्यसपछि गेटबाट भित्र पस्यौँ, जहाँनिर चाइनिज टेम्पल थियो, मोनेस्ट्री। त्यहाँनिर विदेशी हवाईबाट आएका टुरिस्टहरूसँग मेरो नानी बातचित गर्न थाले। म चाहिँ सकेसम्म वरिपरिका 360 भ्युज लिनु थालेँ अनि यो चाइनिज टेम्पल अथवा गुम्पालाई 360 भ्यूमा मैले क्याप्चर गर्नु कोसिस गर्दै। मेरो छोरी कन्टिन्युसली उनी टुरिस्टहरूसँग नै बात गरिरहेका थिए, बिजी भइरहेका थिए। मैले उसलाई भने कि हामीलाई ढिलो भइरहेको छ, हामी जानुपर्छ भन्दै अनि उनी हाम्रो पछि पछि फेरि आए। उनीहरूले हामीलाई सोध्नुभयो हामी कहाँबाट आएका। मैले भने हामी इन्डिया दार्जिलिङबाट आएका। उनीहरूलाई इन्डिया त थाहा रहेछ तर दार्जिलिङ थाहा रहेन रहेछ। तर एकजना उनीसँग रहेका साथीले भने दार्जिलिङ टी। त्यसो भन्नु बित्तिकै मैले पनि भने हजुर त्यही हो, हामी पनि त्यही जग्गाबाट आएका हौँ। यो देखिरहनु भएको घर लर्ड गौतम बुद्धका प्यालेस थिए। यस लुम्बिनीमा अर्को अनौठो चिज देखेँ, जो यहाँनिर एउटा जग्गामा आगो बलिरहेका, निरन्तर रूपमा आगो बलिरहेका थिए। अनि मैले यो जुम गरेर तपाईँलाई देखाउँदैछु। यो जापानिज स्तूपा। हामीलाई समयको अभावले गर्दाखेरिको फटाफट यो जो टेम्पलदेखिको फेरि अर्को देवी मन्दिरपट्टि हामी गइरहेका थिएँ। अनि दिनको अहिले 11, 11:30 भइसकेको थियो। अनि हामी फटाफट त्यो मन्दिरहरू कभर गरेर हामी अर्को जहाँनिर चाहिँ भगवान् बुद्धको जन्म भएको थियो त्यसपट्टि हामी अगाडि बढ्न लाग्यौँ। मेन मेरो पछि जो देख्नुभएको एउटा स्ट्रक्चर बिल्डिङ छ, त्यहाँनिर नै गौतम बुद्धको जन्म भएको थियो। यसलाई मायादेवी टेम्पल भनेर चिनिँदो रहेछ। तपाईँले मेरो पछि एउटा पिलर देख्न सक्नुहुन्छ। यस पिलरलाई अशोका पिलर अफ लुम्बिनी भनेर चिनिन्छ। यो पिलर 1896मा डिसेम्बरमा यसको खोज भएको थियो, जस बेला भूतपूर्व Chief of the Nepalese Army General Khadka Shamsher Jangbahadur राणाले गरेका थिए। 1997मा लुम्बिनीलाई वर्ल्ड हेरिटेज साइट भन्ने एप्रुभ युनेस्कोले गरेका थिए। अनि यसपछि मेरो पछि तपाईँले देखिरहनु भएको जो कुवा छ त्यसलाई होली पोन्ड पनि भनिन्छन्, द पुष्करानी पनि भनिन्छ। यस धर्मग्रन्थमा उल्लेख गरेका छन् यस होली पोन्ड जहाँनिर एउटा पवित्र कुवा भनेर चिन्छ, जहाँनिर चाहिँ मायादेवी गौतम बुद्ध आमाले यहाँनिर स्नान गरिन्थ्यो, पवित्र स्नान भनिन्छ। अनि यो जो जग्गा तपाईँ देख्नुहुँदैछ यो त्यो जग्गाको कन्स्ट्रक्सन जो अहिले रहेका भत्केकाहरू छन्, जो चाहिँ यहाँनिरले नेपाल गभर्मेन्टले संरक्षण गरेर राखेका छन्। यस परिसरमा धेरैवटा विभिन्न कन्ट्रीले आफ्ना आफ्ना संस्थाले, बुद्धिस्ट संस्थाले गुम्पा अथवा टेम्पलहरू बनाएका छन्। यो जुन धेरै नै महत्त्वपूर्ण जग्गा चाहिँ यसलाई मानिन्छ, किनभने यही परिसरमा नै गौतम बुद्धको जन्म भएको थियो। जो मैले तपाईँलाई भित्र देवी टेम्पल भनेर मैले देखाएको थिएँ, मायादेवी टेम्पल भनेर। भित्र ब्याक साइडमा व्हाइट कलरको बिल्डिङ देख्नुहुँदैछ, त्यसमा जहाँ चाहिँ भिडियोग्राफी साथै फोटो लिन मनाइ छ। यो तपाईँले बाहिर लिन सक्नुहुन्छ। तर जो बाहिरको माहौल छ एकदम शान्त, एकदम पवित्र छ, जहाँनिर हौहल्ला छैन। धेरै टुरिस्ट भए तापनि तर यो जग्गामा कुनै प्रकारको शोर शराबा त केही पनि छैन। अनि यो देख्दै गर्नुभएको यसलाई भन्छ मायादेवी टेम्पल, जहाँनिर गौतम बुद्धको जन्म भएका थिए। जति पनि यो भत्केका पुराना बिल्डिङहरूका जो स्ट्रक्चर तपाईँ देख्नुहुँदैछ त्यसमाथि खुट्टा राख्नुहरू पनि एलाउ छैन, किनभने यसलाई पवित्र स्थान या कन्स्ट्रक्सनको जो बिल्डिङको भागहरू छ यसलाई पवित्र मानिन्छन्। त्यसैले गर्दाखेरि यसमाथि खुट्टा राख्नु या चढ्नु मनाइ छ। यहाँ वरिपरि देख्नुभएका पवित्र पिपलको रुखको फेदमा धेरैजना लामाहरूले मन्त्र पढ्दै तप ध्यान गरिरहेका थिए। अनि यहाँनिर धेरै टाढाबाट लामा साथै बुद्धिस्टहरू पनि धेरै टाढाबाट यहाँ आएका रहेछन्। फेरि पनि तपाईँलाई यो पवित्र कुवा देखाउँदैछु, जहाँनिर भगवान गौतम बुद्धका आमा मायादेवी महारानीले यहाँनिर पवित्र स्नान गर्नुहुन्थ्यो। हामी सबैले पालै पालै गरेर यस पिपलका फेदमा रहेका लामासँग हामीले टाढोबाट डिस्टर्ब नगरिकन हामी फोटो लियौँ। यहाँका अरू लामाहरूसँग पनि हामीले फोटो लिनका लागि उनीहरूसँग रिक्वेस्ट गरेर हामी फेरि फ्यामिलीसँग फोटो लियौँ। यहाँनिर हामीले ठुला बगनबेलीका रुख पनि देख्यौँ, जहाँनिर फुलले ढाकेका थिए पुरै रुखमा। हामी कुनै सामानहरू किन्नको लागि फेरि 5 नम्बर गेटतर्फ लाग्यौँ। हामी बिस्तारै धर्म स्वामी महाराजा बुद्ध विहार हुँदै हामी भित्र पस्यौँ। यसपछि हामी बिस्तारै 5 नम्बर गेटमा पुग्यौँ। 5 नम्बर गेटमा पुगेपछि हामीले घर लानका लागि सानातिनो सामानहरू खरिद गर्न लाग्यौँ। नेपालगञ्जतिर हामी लाग्यौँ। त्यसपछि